हार्दिक नमन समस्त साहित्य प्रेमी मनहरूमा। हामी नेपाली हाम्रो साहित्यको यो पेजबाट आज पनि म नयाँ श्रृङ्खला लिएर कार्यक्रम सञ्चालक निर्मला शर्मा बर्दियाबाट उपस्थित भइसकेकी छु। यति बेला समस्त साहित्य प्रेमी मनहरूमा, साहित्य अनुरागी मनमुटुहरूमा, आदरणीय व्यक्तित्व ज्यूहरूमा सन्ध्याकालीन अभिवादन टक्र्याउँछु म यहाँबाट र समस्त आदरणीय व्यक्तित्व ज्यूहरू आइदिनु हुनेछ र कार्यक्रमलाई भव्य बनाइदिनु हुनेछ भन्ने पूर्ण विश्वास लिएकी छु मैले यति बेला। आज पनि म दुईजना विशेष अतिथिज्यूहरूलाई लिएर उपस्थित भइसकेकी छु र हजुरहरू समस्त आदरणीय व्यक्तित्वज्यूहरूले आजका हाम्रा अतिथिज्यूहरूलाई श्रवण गरेर साथ दिनुहुनेछ भन्ने पूर्ण आशा सँगसँगै आजको यस श्रृङ्खलाको उद्घाटन गरिसकेकी छु मैले यहाँबाट। आज हामी दुईजना अतिथिज्यूका साथमा हामी नेपाली हाम्रो साहित्यको यो पेजबाट उपस्थित भइसकेका छौँ र म पनि त्यसै अनुरूप आजका हाम्रा अतिथिज्यूलाई लिएर उपस्थित भइसकेकी छु र हजुरहरू समस्त आदरणीय व्यक्तित्वज्यूहरूले आजका हाम्रा अतिथिज्यूलाई श्रवण गरेर मिठा मिठा प्रतिक्रिया दिएर हौसला प्रदान गर्नुहुनेछ भन्ने पूर्ण विश्वास पनि लिएकी छु मैले आजको यस श्रृङ्खलामा र हजुरहरू समस्त आदरणीय व्यक्तित्वज्यूहरू आइदिनुहुनेछ र कार्यक्रमलाई भव्य र मर्यादित बनाइदिनुहुनेछ भन्ने पूर्ण विश्वास सँगसँगै आज पनि उपस्थित भइसकेकी छु र यो नयाँ श्रृङ्खला हो। हजुरहरू समस्त आदरणीय व्यक्तित्वज्यूहरूको साथ र सहयोगको एकदमै खाँचो रहेको छ र हजुरहरू आइदिनुहुन्छ र कार्यक्रमलाई भव्य बनाइदिनुहुन्छ। हजुरहरू सम्पूर्णप्रति कृतज्ञ रहेका छौँ हामी। नेपाली हाम्रो साहित्यको यो पेज हजुरहरू समस्त आदरणीय व्यक्तित्वज्यूहरूप्रति एकदमै कृतज्ञ रहेका छौँ। यति बेला देखिरहेकी छु मैले आदरणीय सुधीर थापाज्यू, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा र यसै कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आज हाम्रा पाहुना आउनुहुनेछ। दुईजना पाहुना आउनुहुन्छ र उहाँहरू आउनुहुनेछ र कार्यक्रमलाई भव्य बनाइदिनुहुनेछ र हजुरहरू समस्त आदरणीय व्यक्तित्वज्यूहरूले पनि निहालेर साथ दिनुहुनेछ। यसै कार्यक्रमका आयोजक हुनुहुन्छ आदरणीय सुरेश पाण्डेज्यू, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। हार्दिक नमन प्रस्तोताज्यू, आजका अतिथिज्यू लगायत उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूमा भन्दै हुनुहुन्छ। हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। निहालिदिनु भएको छ र आजका हाम्रा अतिथिज्यूलाई कार्यक्रमको लिङ्क पनि सेयर गरिदिनुहोला, किनकि लिङ्क भयो भने उहाँहरूलाई आउनको लागि सहज वातावरण हुनेछ। आज हामी दुईजना अतिथिज्यूका साथमा उपस्थित भएका छौँ, रश्मि असफलज्यू र हुनुहुन्छ तारा प्रसाद बिष्ट छन्दार्पणज्यू र उहाँहरू दुवैजनालाई जोडेर आज हामी कार्यक्रमलाई भव्य बनाउनेछौँ र आजका हाम्रा अतिथिज्यूलाई सुनेर हजुरहरू समस्त आदरणीय व्यक्तित्वज्यूहरूले पनि साथ दिनुहुनेछ भन्ने पूर्ण विश्वास लिएकी छु मैले र कार्यक्रमलाई सेयर गरेर पनि साथ दिनुहोला। हजुरहरूको सेयरले गर्दा समस्त आदरणीय व्यक्तित्वज्यूहरूका मोबाइल सेटसम्म हाम्रो कार्यक्रम जानेछ र आदरणीय व्यक्तित्वज्यूहरूले हामीलाई सहजै निहालिदिनुहुनेछ। यही अनुरोध गरे मैले यहाँबाट हजुरहरू समस्त आदरणीय व्यक्तित्वज्यूहरूलाई र आजका हाम्रा अतिथिज्यू पक्कै पनि आउनुहुनेछ र म उहाँलाई जोड्नेछु। प्रविधिले साथ दिएसम्म आज हामी उहाँहरूसँग जोडेर उहाँहरूकै रचना श्रवण गर्नेछौँ पक्कै पनि। र यति बेला आजका हाम्रा अतिथिज्यूलाई जोड्ने क्रममै छु। आदरणीय रश्मि असफल
पक्कै पनि प्रविधिले साथ दिनेछ र हामी उहाँसँग जोडिनेछौँ र उहाँका मिठा मिठा रचनाहरू हामीले श्रवण गर्नेछौँ। कृष्ण प्रसाद पौडेलज्यू, हजुरलाई पनि देखिरहेकी छु। हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। निर्मला बहिनी र अन्य सबैमा साहित्यिक अभिवादन छ भन्दै हुनुहुन्छ। हजुरलाई पनि साहित्यिक अभिवादन छ। आज हामी दुईजना अतिथिज्यूका साथमा छौँ र सुनेर साथ दिनुहोला, हेरेर साथ दिनुहोला। आज जसरी दुईजना अतिथिज्यू जोडिनुहुनेछ र आगामी चरणमा हामी क्रमैसँग समस्त आदरणीय व्यक्तित्वज्यूहरूलाई जोड्दै जानेछौँ र हजुरहरू समस्त आदरणीय व्यक्तित्वज्यूहरूको पनि क्रमैसँग पालो आउनेछ। यही भने मैले यहाँबाट र मैले रश्मि असफलज्यूलाई कल अनुरोध पठाइसकेकी छु र आए नआएको जानकारी गराइदिनु होला। यदि आएको छैन भने कार्यक्रमबाट बाहिरिएर पुनः आइदिनु होला र हजुरले नै अनुरोध पठाइदिनु होला।
यति बेला देखिरहेकी छु मैले आदरणीय रविराज खनालज्यू, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। देखिरहेकी छु आदरणीय भावना नेउपानेज्यू, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। समस्त आदरणीय व्यक्तित्वज्यूहरूले नियालिदिनु भएको छ, हजुरहरू सम्पूर्णप्रति आभारी छु यति बेला। र रश्मि असफलज्यू, हजुरलाई मैले कल अनुरोध पठाएकी थिएँ र डिस्कनेक्ट भनिसकेको छ। एकपटक कार्यक्रमबाट बाहिरिएर पुनः आइदिनुहोला भन्दा भन्दै उहाँको कल अनुरोध प्राप्त भएको छ मलाई र मैले उहाँलाई जोड्ने जमर्कोमा लागिरहेकी छु यति बेला। देखिरहेकी छु मैले आदरणीय लोचन भट्टराईज्यू, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। यति बेला रश्मि असफलज्यू जोडिसक्नु भएको छ, हार्दिक नमनसँगै स्वागत छ हजुरलाई कार्यक्रममा। र अर्का अतिथिज्यू हुनुहुन्छ तारा बिष्ट छन्दार्पणज्यू र मैले उहाँलाई पनि जोड्ने कोसिस गरिरहेकी छु। उहाँ जोडिनु भयो भने कार्यक्रमलाई एकदमै तीव्र गतिमा अगाडि बढाउनेछु मैले। हार्दिक नमनसँगै स्वागत छ हजुरलाई। तारा बिष्ट छन्दार्पणज्यू पनि जोडिसक्नु भएको छ। यति बेला हजुरहरू नआत्तिनु होला, कसैलाई देखेको छैन भनेर प्रविधिले यस्तै बनाएको छ। हामीले आफूलाई मात्रै देख्नेछौँ, यहाँ एकले अर्कालाई देख्ने छैनौँ। यस्तै छ प्रविधि आजभोलि। आवाज भने सुनिनेछ र बाहिरबाट नियालिदिनुहुने समस्त आदरणीय व्यक्तित्वज्यूहरूले हामीहरू तिनैजनालाई देख्नुहुनेछ। यति बेला हुनुहुन्छ रश्मि असफलज्यू र हुनुहुन्छ तारा बिष्ट छन्दार्पणज्यू, हजुरहरू दुवैजनालाई हार्दिक स्वागत छ।
हजुर धन्यवाद। यो यसमा कार्यक्रममा जोडिदिनु।
धन्यवाद धेरै धेरै।
धन्यवाद। आजका हाम्रा अतिथिज्यू हुनुहुन्छ रश्मि असफलज्यू। जन्मस्थान धुनी बेसी 2 धादिङमा उहाँको जन्म भएको थियो भने स्थायी ठेगाना अर्जुनधारा 10 झापामा उहाँको ठेगाना रहेको छ। र प्रकाशित कृति तिम्रो बगानभित्र गजल सङ्ग्रह 2066, झिलमिल तारा बाल गजल सङ्ग्रह 2069, सम्मान मोहनलाल मनोरम स्मृति वाणी 2071 बाट सम्मानित भइसक्नु भएको छ र अनाम मण्डलीमा आजीवन सदस्य पनि हुनुहुन्छ। आजको हाम्रा अतिथिज्यू हुनुहुन्छ रश्मि असफलज्यू, उहाँलाई स्वागत गरिसकेको छु मैले यति बेला र पर्दामा आसीन हुनुहुन्छ उहाँ पनि। र अर्का अतिथिज्यू हुनुहुन्छ तारा प्रसाद बिष्ट हुनुहुन्छ, उहाँको वास्तविक नाम रहेको छ भने साहित्यिक नाम तारा बिष्ट छन्दार्पणज्यू हुनुहुन्छ। र उहाँको पिता स्वर्गीय ओलीराम बिष्टज्यू र माता राधा देवी बिष्टज्यूका कोखबाट जन्म लिनुभएका आजका हाम्रा अतिथिज्यू हुनुहुन्छ। जन्म मिति 2038 फागुन 3 गते उहाँको जन्म भएको थियो भने जन्मस्थान सल्यान उहाँको जन्मस्थान रहेको छ भने उहाँको स्थायी ठेगाना दङ्गी शरण छ, थपगाउँ दाङमा उहाँको स्थायी ठेगाना रहेको छ भने हाल मलेसियामा बसोबास गर्दै आउनु भएको छ। र पुरस्कार सम्मान मुक्तक दोहोरी युगलमा प्रथम कर्णाली साहित्यिक आवाज समूहबाट र कृति साधना संयुक्त स्मारिका 2074, संयुक्त गजल संग्रह, संयुक्त मुक्तक संग्रह 2082 अनि फुटकर थुप्रै रचनाहरू प्रकाशित गरिसक्नुभएका आजका हाम्रा अतिथि एकदम दुवैजना अतिथिज्यू अब्बल व्यक्तित्व हुनुहुन्छ र रुचि साहित्य लेखन र वाचनमा उहाँको रुचि रहेको छ भने साधना साहित्यमा आजीवन सदस्य हुनुहुन्छ। साहित्य चौतारी नेपाल आजीवन सदस्य, सप्तरङ्गी साहित्य समाज आजीवन सदस्य उहाँ आबद्ध हुनुभएको संस्थाहरू रहेका छन् भने सम्पूर्ण दर्जनौ छन्द कविताहरूमा आवाज भरिसक्नुभएका आजका हाम्रा अतिथिज्यू तारा बिष्ट छन्दार्पणज्यू हामीसँगै हुनुहुन्छ यति बेला मञ्चमा र दुवैजना आदरणीय व्यक्तित्वज्यूहरूलाई मैले यति बेला स्वागत गरिसकेको छु। र अब भने कति पनि ढिला नगरिकन कार्यक्रमको दैलो उघार्दैछु। आदरणीय रश्मि असफलजीको पहिलो चरणको एउटा पहिलो रचना श्रवण गर्नेछौँ अबको पालोमा।
हजुर हस्, धेरै धेरै धन्यवाद। सर्वप्रथम त यो कार्यक्रममा मलाई अतिथि रूपमा उपस्थित गराइदिनु भएकोमा कार्यक्रम टिमप्रति नै धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु।
र यो अवसर दिनुभएकोमा धन्यवाद व्यक्त गर्न चाहन्छु। परिचय दिइहाल्नुभयो, मैले केही भनिराख्नु नपर्ला। सम्पूर्ण फेसबुक लाइभमा हेरिरहनुभएका सबैजनामा नमस्कार गर्दै म गजल सुरु गर्छु। चलेको छ जीवन उधारो पसल झैँ, चलेको छ जीवन उधारो पसल झैँ, कुनै एक नजरमा, कुनै एक नजरमा ठहर भो सफल झैँ। तिमी आउनेछौ भनी आशा गर्दै, तिमी आउनेछौ भनी आशा गर्दै, रहरको कटेरो सजाए महल झैँ। म निम्तो दिँदै थिएँ जुनी भरका निम्ति, म निम्तो दिँदै थिएँ जुनी भरको निम्ति, रह्यो आगमन त्यो भगत स्वप्न मल झैँ। जुनी हर जुनीमा सँगै बाँच्छु भन्थ्यौ, जुनी हर जुनीमा सँगै बाँच्छु भन्थ्यौ, चल्यो मतको भयौँ भिन्न दल झैँ। मक्तामा छु। निकालेर फाल्यो चिनेनौ कि क्या हो, निकालेर फाल्यो चिनेनौ कि क्या हो, थियो दिल हिलोमा फुलेको कमल झैँ। चलेको छ जीवन उधारो पसल झैँ, कुनै एक नजरमा ठहर भो सफल झैँ। धन्यवाद।
चलेको छ जीवन उधारो पसल झैँ, कुनै एक नजरमा ठहर भो सफल झैँ। एकदमै सुरुवातमै एकदमै मिठो गजलका लागि हजुरलाई धेरै धेरै धन्यवाद, धेरै धेरै आभार व्यक्त गरे। आजका हाम्रा अतिथिज्यू रश्मि असफलज्यूको सुरुवातमै एकदमै मिठो गजल प्रस्तुत गर्नुभएको छ। सोही आधारमा पनि भन्न सक्छौँ आजका हाम्रा अतिथिज्यू निकै अब्बल व्यक्तित्व हुनुहुन्छ र यति बेला हुनुहुन्छ खुसीराम दौलियाज्यू, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ। सुशील रिजालज्यू, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। देखिरहेकी छु मैले पवन कार्कीज्यू संयोजक हुनुहुन्छ यसै कार्यक्रमका, उहाँलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। देखिरहेकी छु राकेश भट्टज्यू, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत टक्राइसकेकी छु मैले। समस्त आदरणीय व्यक्तित्वज्यूहरूले निहाल्दै हुनुहुन्छ र अब भने हामी फेरि पनि रश्मि असफलज्यूतर्फ जोडिने नै छौँ। यति बेला भने पालो रहेको छ तारा बिष्ट छन्दार्पणज्यूको र पहिलो कोसेली के लिएर आउनु भएको छ? सुन्दै हुनुहुन्छ ताराज्यू?
हजुर नमन, माफी चाहन्छु, माइक्रोफोन अफ गरेको थिएँ। सुनिएको छ?
एकदमै सुनिएको छ, आवाज मिठो आएको छ।
हजुर हजुर, हामी माझ पाल्नुहुने स्रष्टा आदरणीय रश्मि असफलज्यूसँगै नमन सम्पूर्णमा। म तारा बिष्ट छन्दार्पण दाङ, हाल मलेसियाबाट। हामी नेपाली हाम्रो साहित्य परिवारसँगै प्रस्तोता आदरणीय कुशल प्रस्तोता निर्मल शर्माज्यू, सुरेश पाण्डेज्यू, पवन कार्की, शारदा पाण्डेज्यूसँगै तपाईँहरूको रचना तपाईँकै आवाज निहाल्दै गर्नुहुने हजुरहरू सम्पूर्णमा सहृदय आभार कृतज्ञता अर्पण गर्दै म एक साहित्यको विद्यार्थी हुँ र भुलचुकमा माफी चाहन्छु। कवितातिर लाग्छु। सुरुमा शार्दुल विकृतिमा रचेको छ।
शीर्षक चाहिँ थप गाउँ दाङ। मैले आफू बसेको स्थानलाई लक्षित गरेर लेखेको छु र स्वीकार्नुहोला। तारा बिष्ट भनेर नाम रचियो, गाँसेर छन्दार्पण, मेरो जन्म भयो कटै सुदूरको त्यो दिव्य शल्यानमा। राधा राम मुमा पिता र गुरुको पाए असाध्यै दया, केही छैन बिछट्ट या फरक जो संसार हाँक्ने नयाँ। अब म शीर्षकको कवितातिर लाग्छु।
आहा।
मेरो देश निकै छ सुन्दर, हो स्वर्ग नेपाल यो, एउटा काव्य रचु भनी मन भयो, व्याख्या गरी दाङको। जिल्ला दाङ विराट छफाट हरियो, टारी तथा खेत छन्, हेर्दा चित्त हुनेछ शान्त दिलमा, वात्सल्य झल्किन्छ झन्।
आहा।
राप्ती अञ्चल पालिका शरण हो, दङ्गी जहाँ गर्व छ, छैठौँ नम्बरको वडा घर छ जो, मानौ यतै स्वर्ग छ। मेरो जन्म निवास यही भुवनको सानो कुना कन्दर, प्यारो यही थप गाउँमा मरण होस्, चल्दै गरून् पाखुरा। मेरै आँगन चौधरी मगर होस्, छेत्री तथा बाहुन, पूजा गर्न सकौँ सदा हृदयले मानेर ती पाहुना। पारी कुली र एकली बैबाङ बेल्टा कुरा, सिमठाना थप गाउँ या प्रसडुवा बाँकी धनौरा। यी दुई लाइन चाहिँ गाउँका नाम हुन्। देवी मन्दिर छन् यतै गजबका, छन् पाठशालाहरू, बस्ती आपसमा निकै चहकिला, मान्छे खुसी आबरू। हामी एक भए हुने सफल छौँ, आऊ युवा जाग हे, खाए देश दलालले हर पल बेचेर सारा सके। चिरे गार तरेर पुग्छु बबई, भेट्छु घना जङ्गल, गौशालातिर पुग्दछन् मनुज जो, देख्छन् सबै मङ्गल। भण्डारी परटोलमा सबजना आफन्त लस्कर, त्यही प्यारो घर गाउँको हर घडी होस चेतना सुन्दर। हाल्दा भोट विचार गर्नु सबले, नेता चुनौ सेवक, बाटो पश्चिम पूर्वको हुन गए, हिँड्दै गरौँ के छ र। झुप्रोमै दिन रात काट्छु कसला, यो दाङ प्यारो निकै, मेरो जन्मथलो छ सुन्दर, बिर्सन्छु पीडा सबै। बच्चा बालक रम्दछन् विपिनमा, यात्रा यही मातृका कोखमा, साह्रै गर्वित हुन्छ यो मन सदा जन्मेर नेपालमा। के श्रृङ्गार गरोस् सधैँ प्रकृतिले, श्रृङ्गार हामी गरौँ। पाखा पर्वत होस् मधेस थल होस् या हिमचुलीमा बसौँ। हार्दिक आभार।
आहा, अत्यन्तै मिठो आफ्नो जन्म ठाउँको बारेमा र आफ्नो बसोबास गर्दै आउनु भएको ठाउँको बारेमा एकदमै सुन्दर प्रस्तुति राखिसक्नु भएको छ आदरणीय तारा बिष्ट छन्दार्पणज्यू, हजुरलाई धेरै धेरै आभार व्यक्त गरेँ मैले निकै मिठो प्रस्तुतिका लागि। र यति बेला देखिरहेकी छु शारदा विकेज्यू, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। देखिरहेकी छु उत्तम भट्टराईज्यू, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। र देखिरहेकी छु सिंगम पाण्डेज्यू, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। जगत खड्का दोलखालीज्यू, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। समस्त आदरणीय व्यक्तित्वज्यूहरू हुनुहुन्छ यति बेला। सूर्यमणि रेग्मीज्यू, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। निहालिदिनु भएको छ अरुण खड्काज्यू, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत टक्र्याएँ मैले यति बेला समस्त आदरणीय व्यक्तित्वज्यूहरूलाई। र एउटा अनुरोध पनि गरेँ, आजका हाम्रा अतिथिज्यू रश्मि असफलज्यू र तारा बिष्ट छन्दार्पणज्यू हुनुहुन्छ हामीसँग र उहाँहरूलाई समस्त आदरणीय व्यक्तित्वज्यूहरूका मोबाइल सेटसम्म पुर्याइदिन हुनको लागि हजुरहरूको एक एक सेयरले ठुलो योगदान पुर्याउनेछ र हजुरहरूले पक्कै पनि सेयर गरेर साथ दिनुहुनेछ भन्ने विश्वास लिएकी छु मैले यति बेला। र अब भने कति पनि ढिला नगरिकन आदरणीय रश्मि असफलज्यूतर्फ जाँदैछु फेरि पनि र अर्को कोसेली के पस्कँदै हुनुहुन्छ?
हुन्छ, म गजल नै पस्किन्छु। अर्को कोसेली पनि फेसबुक लाइभ हेरेर हौसला दिइरहनु भएको सबैलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। यो निकै अगाडि आयोजना गर्नुभएको थियो, कुरा गरौँ न एक दिन हामी बोलाउँछौँ भन्नुभएको थियो सुरेश पाण्डे सरले। म झापामै थिएँ, कहिले नेटवर्कको समस्या, कहिले लाइनको, कहिले के को, अलिक कोल्टे कोल्टे परेको छ, नेटवर्क टिप्दैन भनेको थिएँ। अहिले काठमाडौँ आएको छु। काठमाडौँ आएको समयमा अहिले त नेटवर्क ठिकै छ नि भनेर कार्यक्रममा जोड्नुभयो। म एकदमै सुरेश पाण्डे सरलाई हार्दिक आभार व्यक्त गर्दै म गजल सुरु गर्छु।
सुनौ।
सधैँ दिलको महल झलमल गरिराख्नु, सधैँ दिलको महल झलमल गरिराख्नु। छ कोही छ कोही छ कोही साथमा अड्कल गरिराख्नु। उधारो प्रेममा के को दिउँ बैना, उधारो प्रेममा के को दिउँ बैना। तयारी जित्न मन हर पल गरिराख्नु, सधैँ दिलको महल झलमल गरिराख्नु। धुवाँ उड्दा धुवाँ उड्दा भन्यो बादल अरूलाई, धुवाँ उड्दा भन्यो बादल अरूलाई। भए हिम्मत भए हिम्मत मलाई छल गरिराख्नु। प्रतीक्षामा प्रतीक्षामा भन्यो तटले नदीलाई, प्रतीक्षामा भन्यो तटले नदीलाई, कुरा गर्दै कुरा गर्दै उतै अलमल गरिराख्नु। तिमीलाई अन्तिममा छ, तिमीलाई भयो वैशालु यो जीवन, तिमीलाई भयो वैशालु यो जीवन, मलाई प्यारले पागल गरिराख्नु, सधैँ दिलको महल झलमल गरिराख्नु, छ कोही साथमा अड्कल गरिराख्नु। धन्यवाद।
आहा, प्रतीक्षामा भन्यो तटले नदीलाई, प्रतीक्षामा भन्यो तटले नदीलाई, कुरा गर्दै उतै अलमल गरिराख्नु। एकदमै सुन्दर गजल र मिठो आवाजका लागि हजुरलाई धेरै धेरै धन्यवाद आदरणीय रश्मि असफलज्यू। निकै मिठो गजल प्रस्तुत गरिसक्नु भएको छ र यहाँ देखिरहेकी छु माधव वियोगीज्यू, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ। बलकुमार छेत्रीज्यू, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। र धेरैजना आदरणीय व्यक्तित्व हुनुहुन्छ। जय मोहन भट्टराईज्यू, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ। सञ्जीव कुँवरज्यू, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। निहालिदिनु भएको छ, धेरै धेरै धन्यवाद, धेरै धेरै आभार व्यक्त गरेँ। र उत्तम भट्टराईज्यू पनि हुनुहुन्छ हामीसँगै, निहालिरहनु भएको छ र निकै मिठा मिठा प्रतिक्रियाहरू पनि दिइरहनु भएको छ। यति बेला मैले अघि छन्दार्पणज्यूको एउटा प्रतिक्रिया, छन्दार्पणज्यूको कवितामा मिठो प्रतिक्रिया दिँदै हुनुहुन्छ उत्तम भट्टराईज्यू। मिठा छन् नभनी म बस्न नसकी, अर्पेर लौ तन मन, आहा क्या सुरिलो समस्त कविता सुन्दैछु छन्दार्पणा। आहा क्या सुरिलो समस्त कविता सुन्दैछु छन्दार्पणा। निकै मिठो प्रस्तुति दिनुभएको थियो छन्दार्पणज्यूले र निकै मिठो प्रतिक्रिया दिनुभएको छ उत्तम भट्टराईज्यू, हजुरलाई पनि धेरै धेरै धन्यवाद भन्दै अबको अर्को कोसेली हामी के सुन्छौँ छन्दार्पणज्यूको मुखारबिन्दुबाट?
हार्दिक आभार सम्पूर्णमा, उपस्थित सम्पूर्णलाई फेरि पनि नमन अर्पण गर्दै म यति बेला भने गजल बहरमुतकारी मुसमन शालीमा एउटा प्रस्तुति दिन चाहन्छु। यसपछिको अर्को श्रृङ्खलामा कवितातिर लाग्नेछु, अनुमति चाहिँ।
सुनौ।
लिए प्रेम धोका दियौ के गरौँ, लिए प्रेम धोका दियो के गरौँ। यो गजल चाहिँ मैले आदरणीय गुरुवर स्वर्ण शिखाज्यूबाट सिकेको हुँ र स्वर्ण पाठशालामा अभ्यास गरेको थियो। लिई प्रेम धोका दियो के गरौँ, समयले परीक्षा लियो के गरौँ, म उसको नजरमा भए दोषी किन्तु, म उसको नजरमा भए दोषी किन्तु, निकै प्रेम गाढा थियो के गरौँ, लिई प्रेम धोका दियो के गरौँ, भिजाएर आँखा रुवाएर आत्मा, भिजाएर आँखा रुवाएर आत्मा, जलायो कसैले हियो के गरौँ, लिई प्रेम धोका दियो के गरौँ। बिना स्वार्थ माया दिँदैनन् कसैले, बिना स्वार्थ माया दिँदैनन् कसैले, उघारेर पर्दा चियो के गरौँ, लिई प्रेम धोका दियो के गरौँ। अन्तिम शेर। कथा जिन्दगीको भयो घट्ट जातो, कथा जिन्दगीको भयो घट्ट जातो, हतासो टुटेको बियो के गरौँ, लिई प्रेम धोका दियो के गरौँ, समयले परीक्षा लियो के गरौँ। हार्दिक आभार।
आहा, निकै मिठो गजल प्रस्तुत गरिसक्नु भएको छ आदरणीय छन्दार्पणज्यू, हजुरलाई धेरै धेरै धन्यवाद, आभार व्यक्त गरे। र निकै मिठो गजल लिई प्रेम धोका दियो के गरौँ, समयले परीक्षा लियो के गरौँ। निकै मिठो गजल र उस्तै मिठो वाचन यहाँ पस्किसक्नु भएको छ आदरणीय छन्दार्पणज्यू, हजुरलाई धेरै धेरै आभार व्यक्त गरेँ। र यति बेला देखिरहेकी छु मैले हुनुहुन्छ यति बेला हामीसँग चिरञ्जीवी काफ्लेज्यू, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा निहालिदिनु भएको छ, धेरै धेरै आभार व्यक्त गरेँ मैले यहाँबाट। र हामीसँग आज हुनुहुन्छ दुईजना निकै अब्बल व्यक्तित्व हुनुहुन्छ, रश्मि असफलज्यू हुनुहुन्छ र तारा बिष्ट छन्दार्पणज्यू हामीसँग हुनुहुन्छ। र हामीले सुनिसकेका छौँ उहाँहरूका मिठा मिठा रचनाहरू हामीले यहाँबाट र सोही आधारमा पनि अटकल काट्न सक्छौँ। निकै अब्बल व्यक्तित्व हामीसँग हुनुहुन्छ, आज पर्दामा मञ्चमा आसीन हुनुहुन्छ र निकै मिठा प्रस्तुतिहरू दिइरहनु भएको छ। र यति भनिरहेको छु मैले यति बेला सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूलाई कार्यक्रमलाई सेयर गरिदिनु होला। र अब भने फेरि पनि हामी ढिला नगरिकन धेरै गन्थन गरिरहनुभन्दा पनि आदरणीय व्यक्तित्वज्यूहरूका मिठा रचनाहरू नै सुन्न पाए हुन्थ्यो भन्ने लागिरहेको छ समस्त आदरणीय व्यक्तित्वज्यूहरूलाई। र फेरि पनि म रश्मि असफलज्यूतर्फ जोडिँदैछु र उहाँकै मुखारबिन्दबाट अर्को प्रस्तुति सुन्नेछौँ हामी।
हुन्छ, धन्यवाद। म गजलकारकै रूपमा उपस्थित भएको छु, गजलहरू नै सुनाउने मोडमा छु। अन्जान साथ सफर छ, कुन पल के पर्छ पर्छ। अन्जान साथ सफर छ, कुन पल के पर्छ पर्छ। यात्रा भरि छ डर छ, कुन पल के पर्छ पर्छ। हेरेर स्वार्थ आफ्नो बाटो तताउने माझ, हेरेर स्वार्थ आफ्नो बाटो तताउने माझ, कसको भनौँ म भर छ, कुन पल के पर्छ पर्छ। देखेर एक झल्को माया बसेछ भन्छौ, देखेर एक झल्को माया बसेछ भन्छौ, मेरो नितै ठहर छ, कुन पल के पर्छ पर्छ।
नमान बिन्ती, यो दिल सफा छ भन्थ्यो। झर्को नमान बिन्ती, यो दिल सफा छ भन्थ्यो। हेर्दै लोभी अधर छ, कुन पल के पर्छ पर्छ। अन्जान साथ सफर छ, कुन पल के पर्छ पर्छ। यात्रा भरि छ डर छ, कुन पल के पर्छ पर्छ। कसको भनौँ म भर छ, कुन पल के पर्छ पर्छ। हस्, धन्यवाद।
आहा, जति जुन गजल सुने पनि मनै लोभ्याउने गजल प्रस्तुत गरिरहनु भएको छ आदरणीय रश्मि असफलज्यू। र निकै मिठा प्रतिक्रियाहरू पनि आइरहेका छन् यहाँ। कार्यक्रमको अन्तिममा प्रतिक्रियामा सम्बोधन जनाउनुहुन्छ हजुरले र यहाँ निकै मिठा मिठा प्रतिक्रिया दिनुहुने समस्त आदरणीय व्यक्तित्वज्यूहरूलाई पनि आभार व्यक्त गरे मैले यहाँबाट। मिना कोइराला पोखरेलज्यू हुनुहुन्छ, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। यहाँले दिनुभएको छ, धेरै धेरै धन्यवाद, आभार व्यक्त गरे यहाँबाट। र अब भने फेरि छन्दार्पणज्यूको अर्को प्रस्तुति सुन्नेछौँ।
हार्दिक आभार, सम्पूर्णमा नमन फेरि पनि। अबको प्रस्तुतिमा मलाई एकदमै मनपर्ने छन्द मध्येको मेनका छन्द कहानी देशको शीर्षकमा। भन्छु एउटा यो कहानी सुन्नु साथी ध्यानले, देश हाम्रो डुब्न लाग्यो लुट्छ जो शैतानले। देश लुट्ने देशद्रोही चोर डाका मालिक, रक्त चुस्ने लामो खुट्टे झैँ भएछन् मानव। राष्ट्र हाम्रो अग्रगामी चोर शासक, देश जहिले रुन्छ साँच्चै रुन्छ वृद्ध बालक। काचुलीको फेर्न सक्ला भक्त बन्दै देशको, ज्ञान बाँड्दै साधनाको यही धरा यही भेषको। देश लुट्दै घात गर्ने काम एउटै जान्दछन्, देश खाना देश वीरता, देश खाना देश वीरता, राष्ट्रघाती ठान्दछन्। बन्छ कहिले देश हाम्रो स्वर्ग जस्तै सुन्दर, रङ्क राजा मिल्दा साथ देश राम्रो हुन्न र। साप लागे कै सतीको हो भने यो राष्ट्रमा, वीरगाथा रच्न हामी भार थेगौँ काँधमा। पीर चिन्ता शोक जहिले दिन्छ स्वार्थी दानव, लुट्छ चेली मार्छ मान्छे दैत्य हो या मानव। दाउ छोप्ने घात गर्दै तान्छ खुट्टा जोरले, डुल्छ डाका देशभित्रै देश लुट्दै चोरले। बुद्ध सीता राम जस्ता खोज्न पाए देवता, पुत्र सच्चा मिल्छ कहिले यो धरामा एउटा, पुत्र सच्चा मिल्छ कहिले यो धरामा एउटा। आभार सम्पूर्ण।
आहा, निकै देश प्रेमले भरिएको यथार्थ सिर्जना प्रस्तुत गरिसक्नु भएको छ आदरणीय छन्दार्पणज्यू, हजुरलाई धेरै धेरै धन्यवाद। र यहाँ यति बेला मैले देखिरहेकी छु दुष्यन्त भट्टराईज्यू, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा, नियालिदिनु भएको छ, हजुरलाई पनि आभार प्रकट गरेँ मैले। र यति बेला हुनुहुन्छ हामीसँग रश्मि असफलज्यू र हुनुहुन्छ तारा बिष्ट छन्दार्पणज्यू। हामीहरू दुवैजनालाई सुनिरहेका छौँ। यति बेला निकै मिठा प्रस्तुतिहरू पस्किरहनु भएको छ। आजका हाम्रा अतिथिज्यू निकै अब्बल व्यक्तित्व हामीसँग हुनुहुन्छ र उहाँका मिठा मिठा गीत गजल कविताहरू हामीले यहाँबाट श्रवण गरिरहेका छौँ र निकै सुमधुर आवाजमा प्रस्तुत गरिसक्नु भएको छ आदरणीय व्यक्तित्वज्यूहरूले। र यति बेला फेरि पनि म रश्मि असफलज्यूतर्फ जाँदैछु र रश्मिज्यू यसरी मिठा मिठा गजल सिर्जना गरिरहनु भएको छ र सुन्दर आवाजमा प्रस्तुत गरिरहनु भएको छ। यसरी एउटा नारी हस्ताक्षर हुनुहुन्छ र नारी भएकै कारण हरेक कुरामा बाधा अवरोधहरू आउने गर्दछन् र पनि हजुरले यसरी साहित्यको यात्रामा अनवरत रूपमा लागिरहनु भएको छ र निरन्तर रूपमा कलम चलाउँदै आउनु भएको छ। हजुरलाई कलम चलाइरहँदा कुनै त्यस्ता बाधा अडचनहरू जीवनमा पक्कै पनि आएका होलान् र कसरी त्यो समयलाई म्यानेज गरिरहनु भएको छ?
धन्यवाद प्रश्नको लागि। यो कस्तो हुँदो रहेछ भने खासै बाधा नै भनेर बाधा नै त छैन हैन, लेख्नको लागि त मन हुनुपर्ने रहेछ। र पनि आफूले कहिलेकाहीँ लेख्न चाहँदा चाहँदै पनि घर परिवार जागिर पढाइ सबै गर्दाखेरि चाहिँ समय व्यवस्थापन गर्न चाहिँ अलिअलि समस्या हुन्छ। तर यो सृजना रचना गर्ने कुराहरू भनेको यो मनले चाहिसके पछाडि फुरिसके पछाडि त्यो लेख्नको लागि खासै समस्या नहुँदो रहेछ। र समय व्यवस्थापन गरेर म विशेष गरी बेलुकाको समयमा गजलहरू सृजनाहरू लेख्ने गर्दछु।
धन्यवाद हजुरलाई, निकै मिठो प्रस्तुति थियो। र अब भने फेरि पनि अर्को प्रस्तुति हामी के सुन्छौँ?
गजल नै सुनाउँ क्यार, अहिलेसम्म तरन्नुमा सुनाइरहेको थिएँ।
एकदमै हजुरका गजल एकदमै सुनिरहँ, जति सुन्यो उति सुनिरहँ लाग्ने खालका गजलहरू प्रस्तुत गरिरहनु भएको छ। हुन्छ, हामी गजल नै सुन्छौँ।
म यो तहतमा वाचन गर्न जाँदैछु। गर्न सक्ने जति जसले घात गर्छ, गर्न सक्ने जति जसले घात गर्छ, प्यार मात्रै दिन्छु भन्ने बात गर्छ, गर्छ अल्छी हुन्न हिम्मत कर्म गर्ने, गर्छ अल्छी हुन्न हिम्मत कर्म गर्ने, फल उसैले खोज्छ लामो हात गर्छ, गर्न सक्ने जति जसले घात गर्छ, प्यार मात्र दिन्छु भन्ने बात गर्छ। ऊ खडेरीमा डढेलो लाग्छ, ऊ खडेरीमा डढेलो लाग्छ भन्दै, ऊ खडेरीमा डढेलो लाग्छ भन्दै दूर भाग्यो को यहाँ बर्सात गर्छ। बाडुली लाग्दैछ ज्यादै सोचिरहेछु, बाडुली लाग्दैछ ज्यादै सोचिरहेछु, याद जसले गर्छ ऊ दिन रात गर्छ। रातले नै भुल्न थाल्यो रातलाई, रातले नै भुल्न थाल्यो रातलाई, रश्मि फिर्ता माग्न उफ उत्पात गर्छ, गर्न सक्ने जति जसले घात गर्छ, प्यार मात्रै दिन्छु भन्ने बात गर्छ, रश्मि फिर्ता माग्न उफ उत्पात गर्छ। धन्यवाद।
आहा, एकदमै मिठो प्रस्तुति, सुन्दर गजलका लागि हजुरलाई आभार व्यक्त गरे। र सुनिल ढकालज्यू निहाल्दै हुनुहुन्छ, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ। रश्मि असफल म्याम सो स्विट गजल भन्दै हुनुहुन्छ, हजुरलाई पनि धेरै धेरै धन्यवाद, आभार व्यक्त गरी निहालिदिनु भएको छ र मिठो प्रतिक्रिया दिनुभएको छ, हजुरलाई धन्यवाद। र फेरि पनि अब म रश्मि असफल प्रतीक्षा गरेर बस्नुहुनेछ र छन्दार्पणज्यूतर्फ जाँदैछु म। छन्दार्पणज्यू एउटा वैदेशिक रोजगारको सिलसिलामा मलेसियामा बस्दै आउनु भएको छ र यति मिठा मिठा कविताहरू, गजलहरू सिर्जना गरिरहनु भएको छ। वैदेशिक रोजगारमा रहेर पनि यति मिठा सिर्जनाहरू गर्ने समय कसरी निकाल्नु भएको छ?
अवश्य पनि सहज त हुँदैन। अघि रश्मिज्यूले भने जस्तै यदि सिर्जनाहरूका शब्दहरू फुट्न थाले भने यहाँसम्म कि खाना खाँदै पनि या दिसा पिसाब गर्दा पनि, टोयलेटमा बस्दा पनि सोचेर लेख्न सकिन्छ, मोबाइलमा होस् या कापीमा। म प्रायः कापीमा पनि लेख्छु र मोबाइलमा पनि लेख्छु, लेख्ने गरिन्छ। अभ्यासको क्रममा अब नजाने नबुझेका गुरुहरूबाट मार्गदर्शक लिँदै केही सिर्जनाहरू, गजल, कविता, मुक्तक आदि इत्यादि हरेक विधाहरूमा कलम चलाउने प्रयत्न गर्दैछु, सिक्दैछु। विद्यार्थी हुँ एक, बस सिकिरहने प्रयत्न रहनेछ।
धन्यवाद, निकै मिठो अभिव्यक्ति पस्किसक्नु भएको छ। यति बेला आदरणीय तारा प्रसाद ज्यू, हजुरलाई धेरै धेरै धन्यवाद। र अर्को कोसेली के पस्कँदै हुनुहुन्छ यति बेला?
अब फेरि म एउटा गजल पस्किन चाहन्छु र समय मिलेसम्म फेरि कविताहरू नै हुनेछन् समान रूपमा। र मेरो गजल छ बहर मुजारे मुसमन अखरबमा, स्वर्ण पाठशालामै गुरु स्वर्ण शिखाको प्रशिक्षणमा तयार गरिएको। छन् साथ नाथ भोले, छन् साथ नाथ भोले, देवता तमाम मेरा। छन् साथ नाथ भोले, देवता तमाम मेरा। छन् भाइ बन्धु साथी जाने मलाम मेरा। छन् भाइ बन्धु साथी जाने मलाम मेरा। खोजेर तीर्थ डुल्दै, खोजेर तीर्थ डुल्दै टाढा म जान्न साथी। खोजेर तीर्थ डुल्दै टाढा म जान्न साथी। माता पिता र गुरु यी चार धाम मेरा। छन् साथ नाथ भोले, देवता तमाम मेरा। माया असाध्य लाग्छ, माया असाध्य लाग्छ सन्तानको मलाई। माया असाध्य लाग्छ सन्तानको मलाई। हुन् प्राणवायु जस्तै यी जुन घाम मेरा। छन् साथ नाथ भोले, देवता तमाम मेरा। सत्कर्म गर्छु किन्तु, सत्कर्म गर्छु किन्तु आरोप लाग्छ जहिल्यै। सत्कर्म गर्छु किन्तु आरोप लाग्छ जहिल्यै। ईर्ष्या र दोष मात्रै छन् ताम झाम मेरा। छन् साथ नाथ भोले, देवता तमाम मेरा। अन्तिम शेर। उनलाई काव्य रच्दा, मोतीलाई सम्झिए, उनलाई काव्य रच्दा आदर्श मान्य गर्छु। उनलाई काव्य रच्दा आदर्श मान्य गर्छु। श्रद्धेय गुरु गजलका हुन् मोतीराम मेरा। श्रद्धेय गुरु गजलका हुन् मोतीराम मेरा। छन् साथ नाथ भोले, देवता तमाम मेरा। छन् भाइ बन्धु साथी जाने मलाम मेरा। छन् भाइ बन्धु साथी जाने मलाम मेरा। हार्दिक आभार सम्पूर्णमा।
आहा, छन् भाइ बन्धु साथी जाने मला म मेरा। निकै मिठो गजलका लागि हजुरलाई धेरै धेरै धन्यवाद, धेरै धेरै आभार व्यक्त गरे मैले यति बेला। तारा बिष्ट छन्दार्पणज्यू हामीसँग हुनुहुन्छ। तरन्नुम नै चाहियो रश्मि बहिनीको भन्दै हुनुहुन्छ यहाँ दुष्यन्त भट्टराईज्यू। पक्कै पनि फेरि पनि तरन्नुममा प्रस्तुत गर्नुहुनेछ। र उत्तम भट्टराईज्यूले एउटा प्रतिक्रिया दिँदै हुनुहुन्छ रश्मिज्यूलाई। सो प्रतिक्रिया मा आवाज गर्दैछु यति बेला भन्दा भन्दै प्रतिक्रिया सरेर माथि गएको छ। म फेरि पनि प्रतिक्रिया देख्यो भने पक्कै पनि वाचन गर्नेछु। यति बेला हामीसँग हुनुहुन्छ आदरणीय रश्मि असफलज्यू र हुनुहुन्छ तारा बिष्ट छन्दार्पणज्यू। यहाँहरू दुवैजनालाई निहालिरहेका छौँ, यति बेला सुनिरहेका छौँ। समस्त आदरणीय व्यक्तित्वज्यूहरूले निहालिरहनु भएको छ र यहाँ उत्तम भट्टराईज्यू एउटा प्रतिक्रिया दिँदै हुनुहुन्छ। सारा मानवको समस्त भवमा डुल्छन् र जान्छन् हरि, साँच्चै रश्मिमा बुझ्न खोज्दछु यहाँ असफल भयो के गरी। साँच्चै रश्मिमा बुझ्न खोज्दछु यहाँ असफल भयो के गरी। एकदमै प्रश्न गर्दै हुनुहुन्छ आदरणीय रश्मि असफलज्यूलाई उत्तम भट्टराईज्यू, के भन्न चाहनुहुन्छ यति बेला?
धन्यवाद दिन चाहन्छु उत्तम भट्टराईज्यूलाई। म असफल भएको छैन, असफलता मेरो प्रतीक हो, असफलता नै सफलताको प्रतीक हो। सफल नै छु, हार्दिक आभार व्यक्त गर्दछु। दुष्यन्त दाजुले तरन्नुम नै चाहियो भन्नुभयो, दुष्यन्त दाजुलाई पनि नमस्कार गरेँ। गजलै सुनौँ।
तरन्नुममै भन्दै हुनुहुन्छ। अब भने अर्को प्रस्तुतिमा हामी हजुरको तरन्नुममै गजल सुन्नेछौँ।
हुन्छ। दियो बाली अँधेरीमा तिमीलाई म खोज्दैछु,
आहा,
दियो बाली अँधेरीमा तिमीलाई म खोज्दैछु, बगाई याद भेरीमा तिमीलाई म खोज्दैछु। नदी बन्दै गयो यो मन किनाराको रहर गर्दै, नदी बन्दै गयो यो मन किनाराको रहर गर्दै, अझै सुक्खा पखेरीमा तिमीलाई म खोज्दैछु, बगाई याद भेरीमा तिमीलाई म खोज्दैछु। तिमी एक्लै हराएछौ अधर बन्दै जवानीको, तिमी एक्लै हराएछौ अधर बन्दै जवानीको, रहरको हर खडेरीमा तिमीलाई म खोज्दैछु, दियो बाली अँधेरीमा तिमीलाई म खोज्दैछु। निभाएको तिमी दीपक बनी जाँदा दुखाएर, निभाएको तिमी दीपक बनी जाँदा दुखाएर, सधैँ मनको मझेरीमा तिमीलाई म खोज्दैछु, बगाई याद भेरीमा तिमीलाई म खोज्दैछु। मक्तामा छ। फुटेको एक ऐनामा म कसरी जुन हेरौँला, फुटेको एक ऐनामा म कसरी जुन हेरौँला, नजरको यो कटेरीमा तिमीलाई म खोज्दैछु, दियो बाली अँधेरीमा तिमीलाई म खोज्दैछु, बगाई याद फेरीमा तिमीलाई म खोज्दैछु, अझै सुक्खा खडेरीमा तिमीलाई म खोज्दैछु। धन्यवाद।
दियो बाली अँधेरीमा तिमीलाई म खोज्दैछु। निकै मिठो गजलका लागि धेरै धेरै धन्यवाद हजुरलाई, आभार व्यक्त गरे। र निकै मिठा गजलहरू सुनिरहेका छौँ, सुनिरहन पाए हुन्थ्यो भन्ने लाग्दा लाग्दै पनि गजल सकिएको पत्तै हुँदैन। र निकै मिठो प्रस्तुतिका लागि हजुरलाई धेरै धेरै आभार व्यक्त गरे। तारा समीप जुनमा जड्दैछ लौ कलाले, तारा समीप जुनमा जड्दैछ लौ कलाले, रश्मि अगाडि व्याख्या गर्दैछ निर्मलाले, रश्मि अगाडि व्याख्या गर्दैछ निर्मलाले। निकै मिठो प्रतिक्रियाका लागि उत्तम भट्टराईज्यू हजुरलाई धेरै धेरै धन्यवाद दिएँ मैले यति बेला। यसरी मिठा मिठा प्रतिक्रिया दिएर हौसला प्रदान गरिरहनु भएको छ, हजुरलाई धेरै धेरै आभार व्यक्त गरे। कार्यक्रम निहालिदिनु भएको छ, धेरै धेरै धन्यवाद। र सुरुदेखि अन्तिमसम्म हामीसँग रहेर निहालिदिनुहुन्छ, यही नै हाम्रो लागि ठुलो अहोभाग्य ठान्छु मैले। र दुष्यन्त भट्टराईज्यू पनि हामीसँगै हुनुहुन्छ, निकै मिठा प्रतिक्रियाहरू दिइरहनु भएको छ। र अब भने आदरणीय तारा बिष्ट छन्दार्पणज्यूतर्फ जाँदैछु र उहाँको मिठो प्रस्तुति श्रवण गर्नेछु अबको पालोमा।
हवस्, हार्दिक आभार फेरि पनि। र सम्पूर्ण अग्रजहरू मैले जो देखिरहेको छु, देखेको त छैन, मैले मेरो आफूलाई मात्रै देखिरहेको छु, सायद प्राविधिक समस्या हुनसक्छ। नदेख्न पाए पनि आवाज पक्कै पनि श्रवण गर्नुभएको होला भन्ने पूर्ण आशा लिँदै र अब भने म कवितातिर नै लाग्छु। परिश्रमी पाठशालामा हिजो मात्रै अभ्यास गरेको आदरणीय गुरुवर घनश्याम परिश्रमीज्यूको सान्निध्यमा र प्रशिक्षक गुरु विदुर अधिकारीज्यूको प्रशिक्षकमा छन्द चन्द्र वज्र प्रथम पटक रचेको रचना हो र म वाचन पनि प्रथम प्रयास गर्दैछु। अनुमति चाहिँ। पिता समान हुन् सखार उठ्ने, पिता समान हुन्, पिता महान हुन् सखार उठ्ने, उठेर सन्तान पाल्न हिँड्ने, खुसी नभोग्ने स्वयं कदापि, भुलेर पीडा डुले तथापि, बनी बिहानी र साँझ हाम्रा, सहेर भोकै गरे गुजारा, पिता भए मिल्छ जो सहारा, बिना पिताको छ सर्वहारा। छ काँध प्यारो सदा पिताको, छ जीर्ण आत्मा पिता बिनाको, अनेक इच्छा गरेर पुरा, खुसी बटुल्दै हरेक टुक्रा, अभाव साँच्चै भएन केही, हुँदा पिता साथ रम्छ प्राणी, धराई नै ब्यो ममुन पिता नै, गए कता खै खुसी नभेट्दै, गरेर पूजा म देवताको, बनेर प्यारो पिता मुमाको, सपुत बन्ने छ एक इच्छा, छ आत्मा दुख्दो यिनै कुरामा, छ आत्मा दुख्दो यिनै कुरामा। हार्दिक आभार।
धन्यवाद। निकै मिठो कविताका लागि हजुरलाई आभार व्यक्त गरे र हाम्रो निमन्त्रणालाई स्वीकारेर आइदिनु भयो र निकै मिठा प्रस्तुतिहरू सुन्ने अवसर दिनुभएको छ। आदरणीय दुवैजना रश्मि असफलज्यू र तारा बिष्ट छन्दार्पणज्यू दुवैजनालाई हार्दिक आभार टक्र्याएँ मैले। यति बेला निकै मिठा प्रस्तुति राखिरहनु भएको छ र सुनिरहन पाए हुन्थ्यो, यसरी नै रातैभरि हजुरहरूका सिर्जनामा रम्न पाए हुन्थ्यो भन्ने लागिरहेको छ। र पनि हामी समयको पाबन्दीले बाँधिएका छौँ र समयसँगै हामी चल्नुपर्ने हुन्छ। र पनि यतिन्जेलसम्म निकै मिठा प्रस्तुतिहरू सुनिरहेका छौँ। अझै पनि समय भएसम्म हामी एक एकवटा रचना पक्कै पनि सुन्नेछौँ। र यहाँ निकै मिठा प्रतिक्रियाहरू पनि दिइरहनु भएको छ। समस्त आदरणीय व्यक्तित्वज्यूहरूले निहालेर हौसला प्रदान गरिरहनु भएको छ। र हुनुहुन्छ यति बेला टेकेन्द्र बोहराज्यू, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। कमल प्रसादज्यू, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा, निहालिदिनु भएको छ, आभार व्यक्त गरेँ मैले। र समस्त आदरणीय व्यक्तित्वज्यूहरूले निहालिरहँदा र दुईजना अतिथिज्यूहरू हामीसँगै रहँदा मलाई पनि एउटा गजल सुनाउन मन लागेको छ र म दुईजना अतिथिज्यूहरूलाई आफूसँगै राखेर एउटा गजल प्रस्तुत गर्नेछु र त्यसपछि फेरि पनि बचेको समयमा उहाँहरूकै मिठा सिर्जना एक एकवटा रचना सुन्नेछौँ र कार्यक्रमबाट बिट मार्नेछौँ। पक्कै पनि हजुरहरू दुवैजनाबाट अनुमति लिएँ मैले।
हवस् हवस्, एकदम
एकदम।
हस्, एउटा गजल प्रस्तुत गर्दैछु। मुजारे अखरा बहरको गजल छ, सोही गजल प्रस्तुत गर्दैछु। छोडेर जान्छ आफै आशा जगाउनेले, छोडेर जान्छ आफै आशा जगाउनेले, विश्वास तोड्छ कस्तो मनमा सजाउनेले, विश्वास तोड्छ कस्तो मनमा सजाउनेले। आएर याद उसको बेकार लाग्छ जीवन, आएर याद उसको बेकार लाग्छ जीवन, उल्टै गर्यो गुनासो घायल बनाउनेले, उल्टै गर्यो गुनासो घायल बनाउनेले। देख्दैछु भित्र भित्रै राखेर आशा धेरै, देख्दैछु भित्र भित्रै, देख्दैछु भित्र भित्रै, देख्दैछु भित्र भित्रै राखेर आशा धेरै, बुझ्दैन फेरि उस्तै पीडा गराउनेले, बुझ्दैन फेरि उस्तै पीडा गराउनेले। केही भएन राम्रो स्वार्थी भएर आफ्नै, केही भएन राम्रो स्वार्थी भएर आफ्नै, सुन्दैन झन् कहानी तन्नै गलाउनेले, सुन्दैन झन् कहानी तन्नै गलाउनेले।
एक्लै भएछ यात्रा राख्दा अनेक इच्छा, एक्लै भएछ यात्रा, एक्लै भएछ यात्रा, एक्लै भएछ यात्रा, एक्लै भएछ यात्रा राख्दा अनेक इच्छा, छोडेर हो गएको आँखा जुधाउनेले, छोडेर हो गएको आँखा जुधाउनेले, छोडेर जान्छ आफै आशा जगाउनेले, विश्वास तोड्छ कस्तो मनमा सजाउनेले, विश्वास तोड्छ कस्तो मनमा सजाउनेले, मनमा सजाउनेले। धन्यवाद। निकै समय लिए, यसको लागि माफी मागे। र आजका हाम्रा अतिथिज्यू रश्मि असफलज्यू र तारा बिष्ट छन्दार्पणज्यू हामीसँगै हुनुहुन्छ। मुना राणाज्यू हजुरले पनि निहालिरहनु भएको छ, हजुरलाई धेरै धेरै धन्यवाद। ममता थापाज्यू हजुरलाई पनि धेरै धेरै धन्यवाद, निहालिरहनु भएको छ। र समस्त आदरणीय व्यक्तित्वज्यूहरूले निहालिरहनु भएको छ। यति बेला हामी कार्यक्रमको अन्तिम चरणमा छौँ यति बेला। र रश्मि असफलज्यू जाँदा जाँदै हामी नेपाली हाम्रो साहित्य को बारेमा र यहाँ निहालिदिनु हुने समस्त आदरणीय व्यक्तित्वज्यूहरूको बारेमा के भन्न चाहनुहुन्छ यति बेला?
सर्वप्रथम त एकदमै आभार व्यक्त गर्न चाहन्छु, यो कार्यक्रममा निमन्त्रणा गर्नुभयो, यो अवसर पाएँ, यसको लागि मैले अघि पनि भनि नै सकेको छु र फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी नेपाली हाम्रो साहित्यमा यो श्रृङ्खलामा मलाई उपस्थित गराउनु भयो। साथै तारा बिष्ट छन्दार्पणज्यूको निकै राम्रो कविता गजलहरू सुन्न पाएँ, यसको लागि पनि खुसी व्यक्त गर्दछु। र तपाईँहरूको टिमलाई, विशेष गरी सुरेश पाण्डे सरलाई होइन, अनि पवन कार्की, शारदा पाण्डे र हजुर निर्मलाज्यूमा पनि एकदम हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र फेसबुक लाइभबाट हेरिरहनुभएका सम्पूर्ण साथीहरूमा, दर्शकहरूमा म आभार व्यक्त गर्दछु। मैले मेरा साथीहरू पनि देखिरहेको छु, भर्खरै ममता थापा जोइन हुनुभएको छ। बिच बिचमा एकदम उत्साह दिनलाई, हौसला दिनको लागि कमेन्ट गरिरहनु भएको सबैमा म हार्दिक नमन गर्दै धन्यवाद व्यक्त गर्न चाहन्छु, खुसी व्यक्त गर्न चाहन्छु।
धन्यवाद। र जाँदा जाँदै अन्तिममा एउटा कोसेली सुन्नेछौँ हजुरको।
म हुन्छ, म अहिले अब गजल सुनाउँदिनँ, म छोटो एउटा अब पिताको पनि सुनाउनु भएछ छन्दार्पणज्यूले, चार लाइन बुवाको लागि लेखेको एउटा चार लाइन कविता सुनाउँछु र एउटा सानो सानो एउटा कविता जस्तै गद्यको थोरै, यो धेरै अहिले यो हरितालिका तिज लागेको छ होइन, धेरै चेलीहरू माइतमै हुनुहुन्छ, चेलीहरूलाई लाग्ने महसुस भएका कुराहरू थोरैमा म एउटा गजलले लिने जति समय लिएर दुइटै सक्छु है त। सदैव आँट भरिदिने, सदैव साथमा हुने, अथाह दुःख पीर सब कता कता लुकाउने, विलासिता हुँदा बरु हुँदैन हर्ष मनभरि, विलासिता हुँदा बरु हुँदैन हर्ष मनभरि, मुसुक्क हाँस्छ जिन्दगी बुबा हुँदा सधैँभरि, मुसुक्क हाँस्छ जिन्दगी बुबा हुँदा सधैँभरि। सम्पूर्ण बुवाहरूमा हार्दिक नमन गर्दै मैले यो चार हरफ सुनाएँ। अब एउटा स्ट्याटस जस्तो कविता भनौँ कि स्ट्याटस भनौँ, के जे मान्नुहुन्छ त्यही मान्दा पनि हुन्छ यसलाई।
मलाई लागेको कुरा। हरेक दिन कार्यालयबाट घर फर्किँदा बीचमा एउटा दोबाटो भेटिन्छ। हरेक दिन कार्यालयबाट घर फर्किँदा बीचमा एउटा दोबाटो भेटिन्छ। दोबाटोको एउटा घर जाँदा तिम्रो घर पुगिन्छ। दोबाटोको एउटा बाटो जाँदा तिम्रो घर पुगिन्छ, जहाँ घरका हरेक सदस्यहरूलाई खुसी पार्नको लागि म हर पल हर क्षण तयार रहन्छु। र दोबाटोको अर्को बाटो जाँदा मेरो जन्म घर पुगिन्छ, जहाँ घरका हरेक सदस्यहरू मेरा खुसीका लागि हर पल हर क्षण तयार रहन्छन्। अब तिमी नै भन न प्रिया, म कुन बाटो जाउँ? हस्, सके।
आहा, धन्यवाद हजुरलाई। र हजुर हामी सँगै रहनुहोला, हामी सँगसँगै छुटिनेछौँ। र अब भने हामी छन्दार्पणज्यूतर्फ म जाँदैछु र हजुरले पनि हामी नेपाली हाम्रो साहित्यको पेज को बारेमा र हजुरको मनमा लागेका कुरा र कार्यक्रमको विषयमा थोरै केही बोलिदिनु होला र हामीले सुधार्नु पर्ने केही कुराहरू छन् भने पनि भनिदिनु होला। र यहाँ नियालिदिनु भएका समस्त आदरणीय व्यक्तित्वज्यूहरू मिठा मिठा प्रतिक्रियाहरू दिएर हौसला प्रदान गरिरहनुभएका आदरणीय व्यक्तित्वज्यूहरूलाई के भन्न चाहनुहुन्छ यति बेला?
हजुर, फेरि पनि हार्दिक आभार, नमन सम्पूर्णमा र स्वागतम पनि। हामी नेपाली हाम्रो साहित्य परिवारले जो यो पहल उठाउनु भएको छ या गर्दै आइरहनु भएको छ, यो कार्यक्रम सफलताको शुभकामना दिन चाहन्छु सर्वप्रथम त, र सम्पूर्णलाई हेरेर सुनेर सेयर गरेर साथ दिनुहोला। र हामी जस्ता नव आगन्तुकहरूलाई पनि अवसर दिनुभएको छ। यसै गरी आगामी दिनहरूमा अझ उत्कृष्ट प्रस्तुतिहरू हामी हेर्न देख्न सुन्न पाउनेछौँ भन्ने पूर्ण आशा लिएको छु। र पृष्ठभूमिबाट अथवा प्रत्यक्ष अप्रत्यक्ष जहाँबाट जसरी भए पनि सपोर्ट गर्न आउनुभएका सम्पूर्णप्रति पनि आभार अर्पण गर्न चाहन्छु। र यसरी नै साहित्यलाई माया गरिदिनु हुने साहित्य पारखीहरूले गजल कविता जुनसुकै साहित्यको विधामा रुचि राख्नुहुन्छ, दुई चार श्लोक, दुई चार श्लोक, दुई चार शब्द लेख्दै गर्नुहोला। आफ्नो रुचि अनुसार केही फरक पर्दैन। सबैले सिक्नै पर्छ, सिक्नु नै छ। अब जिन्दगी एक पलको हो, मर्नु अघि नाम समेत त जोडेर जानु पर्यो नि त। त्यही आफ्नो आशा लिएर अभिलाषा लिएर हामी त्यही अगाडि बढ्दैछौँ। अब यसमा केही त्रुटिहरू भयो होला, भुलचुक हुन्छन् नै, अवश्य पनि स्वीकार नै हौँ। र सरसल्लाह सुझावको खाँचो पर्छ। हजुरले अवश्यहरू पनि यो कार्यक्रम निहालेर सुनेर हेरेर क्रिया प्रतिक्रिया दिनुहुनेछ भन्ने पूर्ण आशा लिँदै अब अन्त्यमा अरू भन्नु केही छैन। हजुरहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु यो अवसर दिनुभएकोमा। र अब चाहिँ दुई दुई श्लोक म तीन छन्दबाट दुई दुई श्लोक सुनाउने अनुमति चाहन्छु। हजुर, पहिलो, म प्रेम खोज्छु मौन भई पञ्चचामर, मरेर जान्छ जिन्दगी घृणा र घात त्याग्नु छ, बनाई आत्मा यो सफा सजाई प्रेम राख्नु छ, टिपेर फुल मञ्जरी गरेर प्रेम आदर, म प्रेम खोज्छु मौन भई रचेर पञ्चचामर, सफा पवित्र चित्त यो दिएर मर्नु छ यहाँ, अथाह प्रेम हर्षले थपेर गर्नु छ सदा। यहाँनिर मिस्टेक भएर रहेछ लेखाइमा होला। उडान भर्छु प्रेमको तरेर प्रेम सागर, म खोज्छु प्रेम मौन भई रचेर पञ्चचामर, म प्रेम खोज्छु मौन भई रचेर पञ्चचामर। यसपछि बाबापछि मैले आमालाई नै सम्झाउनु पर्ने थियो, तर आमालाई सम्झिँदा सम्झिँदै पनि बिर्सिन पुगेको भए पनि क्षमा चाहन्छु। र मन्दाक्रान्तमा छ मेरा श्लोकहरू 5 7 8 देखि 50 सम्म पुगेका हुन्छन्, त्यसबाट दुई चारवटा श्लोक छानेको छु, दुई श्लोक आमाको लागि। तिम्रो पूजा सकल दुनियाँ गर्वले नित्य गर्छन्, यो धरतीमा सब मनुजले मातृको भार लिन्छन्, प्यारी आमा कुन तरहले भार यो तिर्न सक्छु। गर्दै सेवा थक जननी काख तिम्रैमा बस्छु। हुर्काएकी कति रहरले दुःख पीडा सहेर, वृद्ध बेला सुख शयलको साथ मिल्नेछ धेर। माया थप्दै हर पल सँगै बस्न पाएन, न्यानो माया मन मगजले फेर्न पाएन। अब अन्तिमका दुई श्लोक चाहिँ जीवन साथी जीवन चरी जो घर धानेर बसिराख्नु भएको छ अहिले, उहाँलाई सम्मान गर्दै सुधारौँ बानी त्यो शिखरिणी, सुधारौँ बानी त्यो मन मगजको फाल कटुता, छचर्केको छाती विरहपन भोए मधुरिमा, लगाएछौ आफै वचन नमिठा दुख्दछ मन, कसोरी गर्ने हो हर पल जली भाल जतन, किनारा के मिल्थ्यो बगरसँग भो दुश्मन नदी, रसाए आँखा रगत भलले सिञ्चन गरी, डढेलो सल्केको खबर दिलले गर्न नसकी, छरोएको आत्मा रहर नहुँदा मर्न नसकी, छरोएको आत्मा रहर नहुँदा मर्न नसकी। हवस् त, यो अवसरको लागि हार्दिक आभार। सम्पूर्णमा फेरि पनि नमन सुस्वागतम टक्राउँदै हवस् त आजलाई अनुमति चाहन्छु छुटिन।
धेरै मिठा मिठा प्रस्तुतिहरू राखिसक्नु भएको छ आदरणीय तारा बिष्ट छन्दार्पणज्यू, हजुरलाई पनि धेरै धेरै धन्यवाद र रश्मि असफलज्यू, हजुरलाई पनि धेरै धेरै आभार व्यक्त गरेँ। मैले हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भयो। दुवैजना आदरणीय व्यक्तित्वज्यूहरूप्रति नतमस्तक छौँ यति बेला र हजुरहरूप्रति ऋणी छौँ। एकदमै हाम्रो निमन्त्रणालाई एकै वचनमा स्वीकारेर आइदिनु भयो र कार्यक्रमलाई पूर्ण रूपमा सफल बनाइदिनु भयो। हजुरहरूलाई पुनः पनि आभार व्यक्त गरे र यतिन्जेल हामीसँगै रहेर हाम्रा अतिथिज्यूहरूलाई श्रवण गरेर साथ दिनुहुने समस्त आदरणीय व्यक्तित्वज्यूहरूलाई पनि आभार व्यक्त गर्दै आजको यो बसाई र आजको यस श्रृङ्खलाबाट म कार्यक्रम सञ्चालक निर्मला शर्मा र आजका हाम्रा दुवैजना अतिथिज्यू रश्मि असफलज्यू र तारा बिष्ट छन्दार्पणज्यूसँगै म कार्यक्रम सञ्चालक निर्मला शर्मा पनि ओझेल पर्दछु। जय साहित्य, शुभरात्रि, शुभ पल।
हस्त जब हो, शुभरात्रि।
नमस्ते।